आदरणीय युट्युब च्यानल हेरिबस्नुभएका मित्रहरू, स्वागत अनि अभिवादन छ यहाँहरूलाई। म यतिखेर यो मत्स्यनारायण क्षेत्रमा छु। चन्द्रागिरी 9 पर्ने मत्स्यनारायण क्षेत्रमा आइपुगेको छु र आज ज्येष्ठ 3 गते 2083 साल ज्येष्ठ 3 गतेदेखि यहाँ पुरुषोत्तम मास मेला
श्री चन्द्र सूर्य जस्तो
अर्थात् मत्स्यनारायण मेला सुरु भएको छ र यो मेला एक महिनासम्म लाग्ने मेला हो र यसमा भइरहेका दृश्यहरू म देखाउन गइरहेको छु।
दिव्य ज्योति, श्री चन्द्र सूर्य जस्तो सृष्टि दिव्य ज्योति, श्री चन्द्र सूर्य जस्तो
यो मत्स्यनारायण मेला हुने स्थान मन्दिरसँगै रहेको भजन मण्डल हो यो। यहाँ लेखिएको छ, पुरुषोत्तम मास मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई श्री मत्स्यनारायण भजन मण्डल हार्दिक स्वागत गर्दछौँ।
दिव्य ज्योति, सूर्य जस्तो
साथै यस पावन तीर्थ स्थलमा पाल्नुभई भक्ति सङ्गीतमा आनन्द लिनुहुन हार्दिक अनुरोध गर्दछौँ।
दिव्य ज्योति, जो सृष्टि दिव्य ज्योति, प्रभुको अगाडि सानो दीपक जसो जलाऊं, प्रभुको अगाडि सानो दीपक जसो जलाऊं, कृष्ण कृष्ण भन्दै जसले गीता सुनायो, प्रभुलाई म के चढाऊँ, श्री राम राम
श्री मत्स्यनारायण भजन मण्डल परिवार, चन्द्रागिरी नगरपालिका 9, मत्स्यगाउँ। यसै गरेर यहाँ मैले यो मत्स्यनारायण मेला सम्बन्धी लेखिएको अर्को फ्लेक्स ब्यानर पढ्न गइरहेको छु। यसमा भनिएको छ, विष्णु भगवानको प्रथम अवतार मत्स्य रूप धारण भएको यस पुण्य भूमिमा पुरुषोत्तम मास मेला भर्न पाल्नुहुने भक्तजनहरूबाट स्वइच्छाले सहयोग गरेको दिएको रकमबाट भजन मण्डलले गर्दै आएको कार्यहरूलाई निरन्तर दिनको लागि अक्षय कोष खडा गरी बाँकी सो रकमलाई धार्मिक तथा सामाजिक कार्यमा खर्च गरिनेछ। श्री मत्स्यनारायण भजन मण्डल परिवार, चन्द्रागिरी नगरपालिका 9, मत्स्यगाउँ। हो, यो भजन मण्डलमा राखिएको फ्लेक्स ब्यानर हो जुन मैले पढेर सुनाएँ। यसै गरेर म अर्को फ्लेक्स ब्यानर पढेर सुनाउन गइरहेको छु। श्री मत्स्यनारायण भजन मण्डलबाट हालसम्म गरेको तथा गर्दै आएको कार्यहरूको झलक।
जानेको छैन केही कोटी प्रभुको नाउँ, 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 कोटी प्रभुको नाउँ, चैतन्य चोला हाम्रो, चैतन्य चोला हाम्रो, देखै किन भुलाऊँ, जसले जगत बनायो, जसले गीता सुनायो, प्रभुलाई म के चढाऊँ, जसले जगत बनायो, प्रभुलाई म के चढाऊँ, श्री राम राम भन्दै।
2037 सालदेखि हालसम्म नित्य भजनलाई निरन्तरता दिँदै आएको 1 नम्बर। त्यसपछि 2066 सालदेखि प्रत्येक महिनाको पहिलो शनिबार ज्येष्ठ नागरिक कार्यक्रम तथा भजन कीर्तन गरी प्रसाद ग्रहण गराउँदै आएको। तेस्रो नम्बर, क्षेत्रीय ज्ञानमाला भजन प्रतियोगितामा सहभागी भई उत्कृष्ट प्राप्त गर्दै आएको। चौथो, 2082 सालदेखि प्रत्येक एकादशीमा मत्स्यकुण्ड सन्ध्या आरती सञ्चालन गर्दै आएको। 5, विभिन्न समयमा हार्मोनियम तबला प्रशिक्षण दिँदै आएको। विभिन्न समयमा भजन मण्डलले मनाउँदै आएका पूजा तथा पर्वहरू सरस्वती पूजा, हलमल दानदिने पूजा, नाट्येश्वर पूजा, कृष्ण जन्माष्टमी पूजा तथा शिवरात्रि पूजा। उपत्यका व्यापी भजन कीर्तन प्रतियोगिता 2064 साल र 2069 सालमा सम्पन्न गरिएको। यसै गरेर म अब यो मन्दिरको, मत्स्यनारायण मेला मन्दिरको भित्रतर्फ प्रवेश गर्न गइरहेको छु। र यो मन्दिरतर्फ जाने यताबाट हो, यताबाट हो।
जसको चरण कमलमा डुबिरहन्छ समुद्र, जसको चरण कमलमा डुबिरहन्छ समुद्र,
लाइन चाहिँ यताबाट रोकिएको रहेछ र यतिखेर यस क्षेत्रमा पसलहरू, सम्पूर्ण पसलहरू खुलेका छन् र यहाँबाट म यो मत्स्यनारायण मन्दिरतर्फ अगाडि बढ्दैछु र यसको लागि लाइनमा बस्नुपर्ने भएकोले गर्दाखेरि। नमस्ते। मेलाको लाइन चाहिँ यतापट्टिबाट रहेछ। लाइन लाग्ने कता यताबाट हो? यो मेलाको लाइन लाग्ने ठाउँ हो यो। र यहाँ अहिले मत्स्यनारायण मेलामा यो भर्ना आउनेहरूको, मेला भर्न आउनेहरूको भिड आज पहिलो दिनदेखि नै भिड लागेको छ। र पहिले पहिले सुरुको दिन यति भिड हुने थिएन, तर अहिले अब यो धार्मिक क्षेत्रको अलि महत्त्व बढ्दै गएको र धर्मप्रति मानिसको आस्था महत्त्व बढ्दै गएकोले यहाँ पहिलो दिनदेखि नै भिड लागिरहेको देखिन्छ। यो लाइनको लागि बाँस गाडेर डोरीको लाइन लाग्ने व्यवस्थित हिसाबले लाइन लाग्ने व्यवस्था गरिएको छ। र यहाँको यो मेला व्यवस्थापन समिति, मेला सञ्चालन तथा व्यवस्थापन समितिले गरेको हो यो सबै। यो चाहिँ पुरै लम्बाकार घुमाउरो किसिमको लाइन बसेको छ। र लाइन भिड देख्न सक्छौँ हामी।
यो हिटरको कोइल तार जसो आकारको यो मेला भर्न आउनेहरूको लाइन लाग्ने डिजाइन गरिएको छ डोरी र बाँसले, देख्न सक्छौँ हामी। आज त पहिलो दिनबाटै भिड, पहिले यति भिड हुन्थेन है।
भिड यो लाइन कहाँ पुग्छ थाहा छ?
होइन, पहिलो दिन पहिले
ऊ त्यो डाँडामा पुग्छ।
हो पुग्छ, तर पहिलो दिन नै यति भिड भयो थाहा थिएन कि। एक महिनासम्म हुनेमा यो पहिलो दिनै यति भिड भयो, पहिलो चोटि पहिले पहिले नि हुन्छ हो।
यो त्यसलाई भिड भन्न अलिक मिल्दैन। तपाईँको यो यति भएर त्यो माथिको त्यो गाडी राखिरहेको ठाउँ छ नि, त्योभन्दा उता माथि पुग्छ कि त्यसलाई भन्ने। भिडियो खिचेर युट्युबमा नि राख्नुहुन्छ?
त्यो युट्युबमै राख्नको लागि हो।
हजुर, यतै आश्रमबाट हो?
होइन, म त मेरो घर उता माता तीर्थ नजिकै हो नि त, भकुण्डे चौर।
ए,
अनि अब छ त चिनजान छ, तर मेरो आफ्नो आश्रम छैन।
म यहाँनिर आश्रमहरू छ कि दुई तिनवटा
आउने जाने चलन छ, आउने जाने चिनजान छ। मैले आफूले खोलेको छैन, म चाहिँ साधु लाइन मात्रै पक्रेको हो। यो युट्युब च्यानल खोलेको होइन, अब आफ्नो एरियामा भएको मेलाको त दिनु पर्यो भनेर। अनि
ठाउँ ठाउँमा जानुहुन्छ?
आइडी छ।
अहिले त यो पुरै भलाम भएको छ।
你给块钱上来。
टेक्नाबाट पनि पस्ने बाटो।
हेलो, ए तिमीहरू आउँदै गर, हामी लाइनमा छौँ। यही माथि डाँडाबाट तल झर्ने हो। ए हामी यहाँ लाइनमा छौँ। ल ट्याक्सीमा हामी आउँदैछौँ भन्छ, हामी लाइनमा छौँ भन्छ।
त्यो टावर हो नि त, त्यो नेटवर्क डिस्टर्ब नहोस् भनेर यहाँ मान्छेहरू भिड हुन्छ नि त त्यसमा भिडमा होइन, फोन सोन लागोस् सबैको भनेर ठिक्क हुन्छ।
अहिलेको लागि मात्र, अहिलेको लागि मात्र।
यो मेला बस्नु लाग्छ सुविधा। अब ल्याएर टावर बनायो।
ऊ अब बच्चा अगाडि
सर्वलक्षण लक्षण्य लक्ष्मीवान समित्यञ्जय विक्षेरो रोहितो मार्गो दामोदर सह महीधरो महाभागो वेगवान उद्भवो क्षोभणो देव श्रीगर्भ परमेश्वर कर्ण कारणं कर्ता विकर्ता गहनो गृह व्यवसायो व्यवस्थान संस्थान स्थान दो ध्रुव वरद्भि कर्म।
उतादेखि छ लाइन। सबै पहिलो दिन भिड हुन्छ भन्दै।
नत्र त उहाँ भत्केपाटीबाट लाइन हुन्छ। भत्केपाटी यता उहाँ सुनिदेवी मन्दिर।
बच्चा छ भने त उताबाट केटाहरूले भनेर आउनु पर्दैन।
वत्सरो वत्सल वत्सी रत्नगर्भो धनेश्वर।
बुढाबुढीलाई त अगाडिबाट पठाउँछ नि, अगाडि गेटबाट पठाउनु।
त्यो अनि यता किन छिराएको छ?
अगाडि गेटबाट पठाउँछ।
त्यही त, अनि यता किन छिराएको छ? उता जानु भन्नुपर्ने।
उहाँबाट यहाँ आइसक्यो।
पुग्नै आँटिसक्यो नि।
यो मत्स्यनारायण ब्याडमिन्टन क्लबको ग्राउन्ड हो र अहिले यहीँबाट मेलाको लाइन अहिले चाहिँ मेला भर्ने लाइन लाग्ने बाँस डोरीबाट मिलाइएको लाइन लाग्ने डिजाइन बनाइएको छ यहाँ।
हजुरआमाले पठाइदिनुहोस् न है, छेउमै हो, थाहा नै भएन आमालाई यताबाट लिएर आएँ। आमालाई पठाइदिनुहोस् न। तिमी उतापट्टि जाउँ त।
कति घुम्यो घुम्यो। घरबाट निस्किरहेको
अरू बेलामा यो ब्याडमिन्टन खेल्ने मत्स्यनारायण ब्याडमिन्टन क्लबको ग्राउन्ड हो भने अहिले चाहिँ यो मत्स्यनारायण मेला झर्ने समयमा यहीँबाट लाइन लागेर दर्शन गर्ने काम भइरहेको छ।
बहितहरू चाहिँ राति नै गए बहितहरू
यो भगवान विष्णुले यो मत्स्य अवतार धारण गरेको महत्त्वको हिसाबले पनि यो ठाउँ महत्त्वपूर्ण छ। भगवान विष्णुको पहिलो अवतार मत्स्य अवतार हो र त्यही मत्स्य अवतार धारण गरेको कारणले पनि यो मत्स्यनारायण तीर्थस्थल अति महत्त्वपूर्ण रहेको छ।
कहाँ पुग्नु भएकै छैन होइन। पशुपति पनि कहाँ हिजो जानु भएको छैन, आज जाने अरे। अनि त्यहाँबाट गएर सविताकोमा जाने अरे। जसलाई जे लेखेको हुन्छ त्यही हुन्छ कि।
भगवान बाराहीको स्थान हो त यो, बाराहीबाट आएको भक्तपुर पानो बजार चिन्नुहुन्छ है, त्यहाँ तल बाराही स्थानबाट भजनबाट आएको।
ए
ऊ त यता आउँदैछ त, मिलेन त।
यति स्ट्रगल नगरे त भगवान्ले कहाँ दिन्छन् र फेरि।
ऊ उताबाट अब
ठिकै छ, कहिलेकाहीँ यस्तो झिलो
कहाँ?
पाएँ पहिले।
यता लगाइदिनु न। हुन्छ, उता हामी पुग्छौँ कि अनि यता।
नारायण भगवान।
ऊ आउँदै हुन्छ, उता छिर्नु होला नि।
खाली
भाइ होइन, फर्काउनु पर्ने भयो भने हाम्रामा दुईवटा छोरी दुईवटा यता आउँछ।
यो भगवान विष्णुले मत्स्यको रूप अर्थात् मत्स्य अवतार धारण गरेको अवस्थादेखि नै यो महत्त्वपूर्ण स्थान हो र यस क्षेत्रमा विभिन्न तीर्थस्थलहरू रहेका छन्। मत्स्यनारायण, माता तीर्थ लगायत अन्य तीर्थस्थल क्षेत्रहरू पनि रहेका छन्। विष्णुदेवी, त्यसै गरेर इन्द्रथान, यो चन्द्रगिरी नगरपालिकाभित्र पर्ने बाणस्थली, त्रिवेणी धाम, यता लगायत अन्य तीर्थस्थलहरू रहेका छन्। चन्दन भराटेश्वर महादेव आदि तीर्थस्थलहरू रहेका छन्। यस क्षेत्रको यो माता तीर्थ र मत्स्यनारायण क्षेत्रमा कुण्डभित्र पोखरीमा सुनौला माछाहरू, सुन्दर माछाहरू पहिलेदेखि नै यहाँ
होइन, त्यो उता छिराउनु।
दर्शन पाउन सकिन्छ, जुन भगवान विष्णुको पहिलो अवतार माछाको रूप मत्स्य अवतार हो, त्यो देख्न सकिन्छ।
चाहिँ मैले
पाटन वना पहिला पाटन हान्नु अनि वना वासन
यो
वासिङ मेसिन तेरा।
एन छौ वर्ष यो छौ न छन्त एक्सर्साइज ने।
आज पहिलो दिन हो, ज्येष्ठ 3 गते, र नेपालका विभिन्न ठाउँहरूबाट यहाँ दर्शन गर्न आइराख्नु भएको छ मेला भर्न र पुण्य कमाउने उद्देश्यले दर्शन गर्न आइराख्नु भएको
आइज आइज न, आइज, मिल्छ।
कब आइज अहिले? त्यही लाइनबाट।
धर्म के हो पाप
छ। यो के भन्छ,
ओ
यो मत्स्यनारायण मन्दिर नजिकै रहेको यो ब्याडमिन्टन ग्राउन्डमा
आउँदै होला त भने
यो
ओह्रालो त त्यो पनि उयो हो नि त।
आगो
खोइ म
बाल्ने हिटरको कोइल तारको डिजाइन जस्तो आकारको।
अँ।